हामी चाहिँ लाइन लागेर मन्दिर हिँड्यौँ आज पनि। हेलो। घर अगाडि बस्न आएर हामी चाहिँ यहाँ भैरव टोलमा आएर गाडी कुरेको, तर यहाँ पनि माइक्रो आएन। अरू बेला त फुतु फुतु आउँथ्यो माइक्रो। आज चाहिँ यो बाबु, मेरो बाबु, यहाँ रचना, यहाँ दिदी अनि म। के हो आज त एउटा माइक्रो नआउने, माइक्रोहरूको हडताल रहेछ कि न त यतिखेर दुईवटा गइसक्यो। यस्तो छ भैरव टोल। ऊ पर दिदी नि आउनुभयो, साह्रै दिक्क लाएर दिदी नि यतै आउनुभयो गाडी कुर्दा कुर्दा नआएर। साँच्चै आज त नआएको कि आयो, एउटा माइक्रो त आयो, तर कतिको भयो ऊ छ, प्याक छ।
आताले त कसरी झऱ्यो त थाहै नपाएको रे। ओको झोला र लुगा र जम्मै माथि रे, मोबाइल पनि माथि रे। जान नदिने रे हिँड्नु, अरूलाई मोबाइल ल्याउनमा भन्ने फोन गर्ने हुँदा नि भोलि नदिने रे। फेरि हो त्यो बाहिर सुताएको भने त भुइँचा लाउँछ रे नि, हो त्यो त बहुत रङ रङ दुगुरी रे।
हेलो एभ्रिवान, नमस्ते झोरले अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ हुँ जिना फ्रम पोखरा। हजुरहरूले चाहिँ हाम्रो भिडियो रेगुलर हेरिरहनु भएको छ भने हजुरहरूलाई थाहा छँदैछ आजकल चाहिँ मेरो भिडियो एकदम पूजापाठवाला चाहिँ भइरहेको छ। अनि आज पनि म पूजामा चाहिँ आइपुगिसकेको छु। आज चाहिँ हो सप्ताह पूजाको पाँचौँ दिन, अर्थात् पुस महिनाको 26 गते चाहिँ मैले यो भिडियो रेकर्ड गर्दैछु, तर युट्युबमा अपलोड हुँदा चाहिँ अरू कुनै दिन भइसकेको हुनसक्छ, सो कन्फ्युज नहुनुहोला। पुसको 22 गतेबाट सुरु भएको सप्ताह पूजा चाहिँ पुसको 29 गतेसम्म चाहिँ चल्नेछ। सो हजुरहरू आउनुभएको छैन, आउने इच्छा छ, नजिक हुनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ पुस महिनाको 29 गतेसम्म पोखरा चिप्लेढुङ्गामा अवस्थित शिव मन्दिरमा। अनि साथीहरू, तल चाहिँ मन्दिरमा एकदम पूजापाठ भइरहेको छ। हामी चाहिँ डाइरेक्ट किचनमा चाहिँ आइपुगिसकेका छौँ, जहाँ चाहिँ काटकुट गर्ने, पकाउने, प्रसादीको चाहिँ तयारी भइरहेको छ। अनि हामी पनि एकदम रमाइलो गफगाफ गर्दै चियापान पिउँदै चाहिँ आफआफ्नो काममा चाहिँ व्यस्त छौँ। अनि हरेक दिन चाहिँ पुन समाजबाट चाहिँ आमा बाबाको समूहहरू पालै पालो आफआफ्नो टोलबाट चाहिँ आएर चाहिँ एकदम सहयोग चाहिँ गर्नुहुन्छ, पकाउने, काटकुट गर्ने, हरेक कुरा व्यवस्थापन गर्ने चाहिँ गरिरहनु भएको छ भने भ्याउनु हुनेहरू चाहिँ हरेक दिन रेगुलर बेसिसमा चाहिँ आएर साथ सपोर्ट चाहिँ दिइरहनु भएको छ। अनि उहाँहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अनि सो साथीहरू, हेर्दै गर्नुहोला हाम्रो भिडियो, के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। अनि मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला। यदि कोही नयाँ साथी जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु। सो साथीहरू, हेर्दै गर्नुहोला। अनि साथीहरू, आज चाहिँ पुस महिनाको 26 गते एकादशी पनि परेको छ। सो यतापट्टि चाहिँ हामीले चाहिँ यहाँ धमाधम पुरी कोही डल्लो बनाउने, कोही बेल्ने गर्दैछौँ भने किचनमा चाहिँ पुरी तैरिँदैछ होइन तेलमा। अनि त्यसै गरी अर्कोपट्टि साइडमा चाहिँ सुक्खा रोटी पनि पाक्दैछ। सो हेर्दै गर्नुहोला हाम्रो भिडियो। यहाँ चाहिँ सुक्खा रोटीको पार्टी डिपार्टमेन्ट, सुक्खा रोटी टोली। यहाँ चाहिँ चिल्लोवाला रोटीको टोली। हामी चिल्लो, यता सुक्खा। हातमा त निकाल्ने क्या, राम्रो राम्रो हात।
ल अलि राम्रो। हाम्रो नदीपुरको आमा बाटीहरू एकदम तरुनी तरुनी हुनुहुन्छ। यहाँ चाहिँ पुरी पाक्दैछ। अलि राम्रो राम्रो बेल्नु रे, अलि राम्रो बेल्नु रे, किचनबाट सन्देश आछ। अलि राम्रो राम्रो बेल्नु रे, भएन रे।
गोल गर्छु पिठो मुनेहरू नगु।
यस्तो गोलो बेल्दा अनि भएन भन्ने।
थाहा छ नि त, बिहानै आएको।
बेल्ने पनि एकछिन रोक्ने त कि पर्दैन रोक्न?
नभए उही थपेर लैजाला अलिकति।
होइन होइन, भो भो काम चलाउँदा होला नि।
भयो, अलिकति होइन, केही फरक पर्दैन। एउटा मगले मगले यहाँ कुटेर लैजाने, फेरि हात झर्ला फेरि, हेर त्यो पनि विचार गर। पुरी फर्काउँदै तेरो बुढालाई भन्ने, यस्तो पुरी काम गर्दैछ बाजेहरूले भन्ने।
ल बाजेहरूले यस्तो पुरी पोल्दै हुनुहुन्छ। अरू के भन्ने बाजे? अरू के भन्दैन?
छिटो छिटो अलिक पैसा कमाएर नातिलाई बाहिर पढाउने भन्ने, इन्जिनियर साइन्जिनियर, पैसा कम्ती विदेशमा गएर केही त पैसा कमाएर।
छिटो छिटो पैसा कमाएर बाजेलाई पुरी आफै बेल्ने अटोमेटिक मेसिन पठाइदियो भन्ने होला नि।
घाप्सु नानाको पैँयो टिपेको भिडियोहरू हाल्छु है।
ए पहिला हो। ल क्यामेरा आयो, अलि राम्ररी खानु। ल धन्यवाद, मिठो छ चिया।
किन जान्छौ र अहिले? किन अहिले जान्छौ?
दृष्टान्त दिएर बताएको छ।
बत्ती काट्ने।
त्यस कारणले हे राजा, अब म तिमीलाई यिनै अत्यन्त परम परम ब्रह्माण्डका नायक, अनन्त कोटि ब्रह्माण्डका पालक, अनन्त कोटि ब्रह्माण्डका प्रकाशक र अनन्त कोटि प्राणीहरूको हृदयवासी। त्यहाँ आमाहरूलाई यता फर्कने भनौँ, त्यहाँ गफ भयो।
आमा उता फर्किनुहोस् रे।
यता फर्केर बस्नु, पिठो पार्नुहुन्न भगवान्लाई।
बजाइ।
सबैजना यता फर्किनु है।
मेरोमा
अद्वैत यस्ता परम परमात्मा भगवानका पावन गुणानुवादका विषयमा एक दिनको कुरा हो। लक्ष्मण अगाडि अगाडि थिए, सीता बीचमा थिइन्, राम पछाडि।
कथा सुन्न, तिमी कथा सुन्छौ कि सुन्दैनौ? यो बाँदर एउटा मङ्की केटा नि आएछ आज कथा सुन्नलाई।
रावणले सीतालाई हरण गरेको त जम्मा 9 महिना मात्र हो। रामलाई छोडेर सीता अशोक वाटिकामा बसेको जम्मा 9 महिना हो। अघि पछि त राम सीता लक्ष्मणसँगै छन् जङ्गलमै छन्। जति दुःख कष्ट परे पनि भगवती जनक नन्दिनी सीता रामले वनमै सहेका छन् लक्ष्मणका साथमा।
है यहीँ बस है, हराउँ ल।
र एक दिन अगाडि लक्ष्मण, पछाडि बिचमा सीता, पछाडि राम थिए। सीता हिँडिरहेकी थिइन्, कुटीबाट रगत बगेको थियो, सीता छिर्र रगत बगेको थियो। रामले देख्नुभयो बिचमा हिँडिरहेकी सीताको पाउबाट रगत बगेको छ।
रामको मन रोयो, बडा दुख्यो, बिजायो। अनि भगवान रामले सीतालाई यस्तै वनमा हिँड्दा हिँड्दा आफूतिर फर्काउनु सुख पाउनुपर्छ।
यहाँ बसेको थियो।
कसैले पाउनु र यसरी प्रत्येक दिन यस्तै गरी हिँड्दै र एक दिन राति सुतेको बेलामा राम परमात्मा विचार गर्नुभयो, मेरो सेवा भाइले गरेको छ, सीताजीले त गर्ने भइन् भने पत्नी हुन् मेरो सेवा, तर यो भाइले मेरो लागि राज्य छोड्यो, आफ्नी पत्नी उर्मिला छोडेर सबै छोडेर आज मेरो सेवा गरेको छ मेरो भाइले।
ए यहाँ पोख है एकैछिन।
अब उनी भगवती हुन्, भोग भनेको पनि उनी भगवती हुन्, लाज भनेको पनि उनी भगवती हुन्, कान्ति हाम्रो रूप भनेको पनि उनी भगवती हुन्, दया भनेको पनि उनी भगवती हुन्, स्मरण स्मृति भनेको पनि उनी भगवती हुन्, जाति भनेको पनि उनी भगवती हुन्।
त्यसलाई त्यहाँ राखेर आऊ त, जाऊ राख।
उनका अनन्त नाम छन्। या देवी सर्वभूतेषु जाति रूपेण संस्थिता, या देवी सर्वभूतेषु आमा, जति पनि आमा छन् सबै उनी भगवती हुन्। बाबाका हातमा राखिदिन्छन्, आमालाई थाहा छैन।
मेरो बाबु चाहिँ यहाँ सुतेछ।
बिहान उठिन्छ काखा बच्चा त छोरा
एउटा मङ्की चाहिँ यहाँ जूबाट भागेर आएछ।
जन्माएकी त छोरी हुन्, आमालाई थाहा भएन। बिहान हेर्दा
अघि नै हो कि अघि भर्खरै?
नदी घिउका पर्वत भरिका नदी बग्न थाले गोकुलमा।
अघि नै यो केटाको चाहिँ के हरायो भनिदेऊ त?
कृष्ण भगवानको उत्सव मनाउन लागे।
मम्मी हरायो भन्न।
मम्मी र
श्री कृष्णचन्द्र भगवानको
ल के अरे, जय हो।
गाईहरू आएर भगवानलाई बाल चाटेका छन्, बच्चाहरू पनि आनन्दित भएका छन्।
साइदको चाहिँ मम्मी हराएछ अरे। यो कुरा चाहिँ हेमपुर्जा दाईसम्म पुगोस्।
अर्कै वातावरण सिर्जना भएको छ गोकुलमा भगवानको अवतरण भइसकेपछि।
हेर्नुहुन्छ नि बाबाले नि भिडियो, मम्मी हरायो बाबा भन्नु न।
अब यस्तै यस्तै भइरहेको थियो। महामाया भगवतीको, विश्वानर भगवानको, विश्वम्बर भगवानको, समस्त भक्तजनहरूको, कर्ताजनहरूको, अर्यमा पितृहरूको, पुष्पपा पितृहरूको, आद्यपा पितृहरूको, सोमपा पितृहरूको, हरिहर पितृहरूको, देवहरूको, दुर्गवा
उता जानु मिल्छ नि, उता जानु मिल्छ नि।
मिल्छ।
भगवानको, विश्वम्बर भगवान, कर्ताजनहरूको, भक्तजनहरूको, सप्ताज्ञान महायज्ञको, सत्य सनातन धर्मको, सत्य सनातन धर्मको।
जय जय जय।
ओम नमः पार्वती
हर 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 हरायण नारायण।
श्रीमन श्रीमन।
श्रीमन्नारायण भगवानको, श्रीमद् भागवत महापुराणको, सम्पूर्ण कर्ताजनहरूको, सम्पूर्ण भक्तजनहरूको।
जय।
हरि हरि तिमीले आँट्यो भगवान, केन पुग्दछ र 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 तिमीले आँट्यो भगवान, केन पुग्दछ।
अब चाहिँ मध्याह्न भयो, मध्याह्न भयो। अब चाहिँ यहाँ भजन कीर्तन हुन्छ, चियापान हुन्छ। त्यही हो साथीहरू, अब आजकल चाहिँ पूजाको भिडियो चाहिँ एकदम मेरो पूजै पूजाको भिडियो चाहिँ भइरहेको छ। आशा छ हजुरहरूले चाहिँ झर्को नमानिकन चाहिँ हेरिदिनु भएको छ होला। अनि मैले पूजाको भिडियोमा पनि धेरै पूजाको भिडियो चाहिँ क्लिप्सहरू चाहिँ राख्न चाहिँ सकेको छैन। किनभने अब म चाहिँ प्राय अब यता किचनमा भिडियो गर्ने अनि फेरि तल पूजामा भिडियो गर्ने गरेर चाहिँ एकदम मिक्स म्याक्स भइरहेको छ। तर पनि अब कतिपय साथीहरूलाई, इष्टमित्रहरूलाई चाहिँ यसो पूजाको केही झलकहरू मात्र हेर्न पाए नि हुन्थ्यो जस्तो भइरहेको हुन्छ नि त। त्यही भएर अब उहाँहरूको लागि भएर भनेर चाहिँ मैले अब छोटो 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 क्लिप्सहरू भ्याएसम्म खिचेर चाहिँ सबै कुरा समेटेर चाहिँ हाल्ने कोसिस चाहिँ गरिरहेको छु। अनि आशा छ हजुरहरूलाई चाहिँ हाम्रो भिडियो चाहिँ मन परिरहेको छ होला। अनि आजको भिडियो पनि यतिन्जेल हेरेर हामीलाई साथ, सपोर्ट र माया गरिरहनुहुने हाम्रो सम्पूर्ण युट्युबको फ्यामिलीलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट चाहिँ म पनि बिदा हुन चाहन्छु। हजुरहरू सबैजनाको दिन चाहिँ शुभ बितोस्। Bye bye.